हे राम हे राम, द्वादश स्कन्ध भागवतको भगवान नारायणको ब्रह्मा विष्णु महेश द्वादश स्कन्ध मध्येमा आज यसै शुभ अवसरमा नारायण बाबु कृष्ण चरित्र। भगवान हे ईश्वर नर नारायण भगवानको 24 अवतार छन् बाबु। 24 अवतार मध्येमा 10 अवतार चाहिँ मुख्य मुख्य अवतार भए। कुन कुन अवतार भने मत्स्य कच्छ वराह नृसिंह वामन परशुराम राम कृष्ण बौद्ध कल्की। यी 10 अवतार मध्येमा भगवान नारायणले जब हेर भगवान नारायणले लीला गर्नु भएको गोकुलमा सारा लीला गर्नु भएको चरित्र आज यो भागवतको पूर्ण अवसरमा यहाँहरूले हाम्रा पण्डित महाराजका मुखबाट पनि सुन्नु भएको होला। यहाँ आज भजनमा तिनै प्रसङ्ग भगवान नारायणले लीला गर्नु भएको कथा आज भन्न लागेको छु मेरो बाबु नारायण। ए बाबु हो सुन राम हरि। गरेर दिन्छु कसलाई दिने भन्दा पल्लो गाउँको वसुदेव महाराजलाई भन्ने कुरा गर्नुभयो र अनि उग्रसेन महाराजले आफ्नै छोरी देवका र वसुदेव महाराजको नारायण ए मेरो बाबु विवाह हुने अब त।
कृष्णचन्द्र भगवानको, मुरली मनोहर भगवानको।
न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। बिनावनको बाटो जाँदा गाई बाटा हुन्छ, बिनावनको बाटो जाँदा गाई बाटा हुन्छ। छोडी नजाऊ कृष्ण भन्दै, छोडी नजाऊ कृष्ण भन्दै, धुरु धुरु रुन्छ, धुरु धुरु। कुन बाटो मथुरा जाने हो, कुन बाटो मथुरा जाने हो, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। यमुनाको बाटो जाँदा तिम्रो सँगी साथी, यमुनाको बाटो जाँदा तिम्रो सँगी साथी, मुर्छा पर्छन् मलाई देखि, मुर्छा पर्छन् मलाई देखि, ठोक्न थाल्छन् छाती, ठोक्न थाल्छन् छाती। कुन बाटो मथुरा जाने हो, कुन बाटो मथुरा जाने हो, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। गोकुलको बाटो जाँदा आफ्नै साथीभाइ, गोकुलको बाटो जाँदा आफ्नै साथीभाइ, कसले चित्त बुझाइदेला, कसले चित्त बुझाइदेला मेरी मातालाई, मेरी मातालाई। कुन बाटो मथुरा जाने हो, कुन बाटो मथुरा जाने हो, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। यो संसारमा जन्म लिएको मेरो एउटै काम, यो संसारमा जन्म लिएको मेरो एउटै काम, अत्याचारी पापी कंस, अत्याचारी पापी कंस, मार्नुपर्छ मामा, मार्नुपर्छ मामा। कुन बाटो मथुरा जाने हो, कुन बाटो मथुरा जाने हो, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। मेरो भक्ति गर्छौ भने बिन्ती सुनिलेऊ न, मेरो भक्ति गर्छौ भने बिन्ती सुनिलेऊ न, जान्छु म त मथुरामा, जान्छु म त मथुरामा, बाटो देखाइदेऊ न, बाटो देखाइदेऊ न। कुन बाटो मथुरा जाने हो, कुन बाटो मथुरा जाने हो, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी, बताइदेऊ न हे राधा पियारी। राधाजी मेरा प्यारा कृष्ण कहाँ छ, मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छ, मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छ, बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छ, मलाई बताउन राधा।
मनले कति एकैछिन नदेख्दामा हुन्छ छटपटी, मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मेरा नभन थामिँदैन आँसु सब कृष्ण नपाइकन, मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्?
इन्द्रजीलाई पनि बाबु रहेछ कपि तो सुन रामजीको, लङ्केशकासँग लड्ने अघिको ढोडा दिशा त यसको केही छैन काम, खालि जडीबुटीसँगै यिनको छ काम। को लड्छ जान अहिले यसका सँगैमा, जाऊ गइकन सञ्जीवनी सँगैमा, गएर सरासरी सञ्जीवनी खोजिदेऊ हेर, रामको भक्त हनुमानलाई लाउन यतिखेर। रामको भाइ लक्ष्मणलाई इन्द्रजितले मारो, त्यही भएर रामचन्द्रलाई परिरहेछ गाह्रो। नारायण मेरो बाबु जित्नै सक्दैन, जित्नै सक्दैन। अहिले छ त्यसले मात्रै चिन्न सक्छ अरे के, औषधिले चिन्नु पर्यो नि, कृपाले काटेर पोलेर पिसो हुँदैन, त्यही भएर औषधि लाउनु पर्यो। त्यही भएर जाऊ अब वीर हनुमन्ते, रावणले नपाओस् फेरि यसको अन्त्य। त्यही भनेर पठाइदिए लङ्का शर्मा हेर, वैद्यलाई नि बोकी ल्याए झट्ट त्यतिखेर। वैद्यजीले औषधिलाई लक्ष्मणका साथमा झट्ट तिनले सुँगाइदिए हरे परमात्मा। नारायण मेरो बाबु उठे जुलु।
उठे।
होइन उहाँ लाएर
शालिग्राम खाना भइहाल्छ। पर्दैन अर्को पर्दैन बुवा, यही भइहाल्छ नि, पर्दैन। ए बा त्यो पर्दैन अर्को।
थोरै म लाउँछु ल, यति थोरै लगाइदिन्छु ल।
आमालाई बोलाउनु पर्यो।
ल आमा
तल तान दियो। म त फेरि यो सिधै त्यो तल तान्नु।
आमा खोइ
गुरुबा भुलचुक जेसुकै भए पनि
आमालाई हाल्दैन नि, हेर्नु आमालाई टिका छैन हाल्दैन नि। यो आमा आफ्नो आमालाई
कपिल पनि आएछ खै। ए कपिल खोइ, कपिल।